सुरुमा अब यत्रो ठुलो चाहिँ नि मतलब कि जीवधनको क्षति होला जस्तो त लागेन होइन। अब म त ओपिडीमा थिएँ, यहीँ मेरो ओपिडी यहीँ छ। त्यो लगभग झन्डै 12:30 बजीसम्म त ओपिडीमै थिएँ। आफ्नो 28-30 जना बिरामी हेरेर यसो खाजा खाएर इमर्जेन्सीतिर चाहिँ धेरै बिरामी आएर जाँदाखेरिमा त यति धेरै बिरामी थियो कि त्यो अनुमान गर्न गाह्रो। त्यहाँको इमर्जेन्सीको बेडमा, भुइँमा, कोरिडोरमा, यहाँनिर चाहिँ नि यो ओपिडी काउन्टर अगाडिको खाली स्पेसमा चारैतिर चाहिँ नि सबै बिरामी बिरामी भरिसकेको रहेछ।
अस्ति यहाँ जार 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 त यहाँ लागेर यो खाल्टोभरि
त्यति छ भन्ने त अनुमान पनि गरेको थिएन। अब सबै अब धेरै सबै बिरामीहरू चाहिँ नि अब गोली लागेका नै बिरामी थिए।
यहाँ पनि लाग्यो खाल्टोभरि, यहाँ सिमी बिचमा सिमी सिमन्ट
गोली लागेका एकदम कम मात्रै त्यस्तो मर्किएको, चोटपटक लागेको, लठीले लागेको थियो।
गोली।
धेरै जसो सबै गोली लागेकै बिरामीहरू थिए। अब गोली पनि अब कसैको हातखुट्टामा लागेको, छातीमा लागेको, टाउकोमा लागेको, मतलब कि कुनै भाग थिएन जस्तो नलागेको, सबै ठाउँमा लागेका गोलीहरू लागेका।
यहाँ जार पऱ्यो यहाँबाट सुन्नु, यहाँबाट यहाँबाट तल, यहाँ सुन्नु त्यहाँ पनि त्यस्तै थियो।
इभन पैतालामा गोली लागेका, टाउकोमा गोली लागेका, त्यस्तो माथिदेखि तल सबै ठाउँमा गोली लागेका बिरामीहरू आएको थिए। अनि अब म चाहिँ रेड जोनमा सबैभन्दा बढी क्रिटिकल बिरामी आउँछ, त्यहाँ चाहिँ बसेको थिइनँ। म चाहिँ जस्तो ग्रिन र येल्लो जोन हाम्रो छुट्याएको हुन्छ कि ट्रमा। अब बिरामी आउने बित्तिकै चाहिँ नि उसको अवस्था हेरेर चाहिँ नि कहाँ राख्ने, सिफ्ट गर्ने भनेर सबैभन्दा क्रिटिकललाई रेड जोन, म त्यहाँ चाहिँ थिइनँ। त्यसैले एकदम क्रिटिकल बिरामी चाहिँ मैले सुरुमा हेरेँ। त्यसमा चाहिँ इमर्जेन्सीकै टिमले हेर्छ, जुन इमर्जेन्सीमा हाम्रो हुन्छ नि।
3-4 दिन।
अब मैले चाहिँ नि यता ग्रिन र येल्लोमा हेरेको थिएँ। त्यसैले मलाई चाहिँ धेरै जसो हात खुट्टामा चोट लागेका, टाउकोमा चोट लागेका मैले हेरेँ। अब त्यसमा चाहिँ नि अब थरी थरीको गोलीहरू प्रयोग गरिएको थियो। कुनै सिङ्गल ठुलो बुलेट पनि थियो, छर्रा जस्तो मेटलको टुक्रा भएर जाने पनि थिए। त्यो प्लास्टिकको चाहिँ नि अब निकाल्दाखेरिमा त हामीले थाहा भयो कि कालो कालो त्यो नि प्लास्टिकको पेलेट्सहरू हुन्थ्यो, त्यो पनि धेरै युज भएको थियो। थरी थरीको गोली युज भएको रहेछ। अनि अब कसैलाई 8वटा गोलीसम्म पनि लागेको पनि अब तपाईँको न्युजमा आइरहेछन्। हामीले नै दुई चरणमा गरेर हामीले निकाल्यौँ, उहाँको सबै निकाल्यो। तर उहाँको चाहिँ नि के छ भने त्यस्तो रगत बग्ने नसा स्नायुमा लागेको रहन्छ, त्यही भएर उहाँको एकदम राम्रो नै छ, फङ्सनली पनि पछि पनि डिस्चार्ज हुनु होला। म आज राउन्डमा गरेँ, डिस्चार्ज हुनुभयो होला। अनि अब कसैको पनि घाउहरू अहिलेसम्म पाकेको छैन। अनि हामीले त्यो अब चोट त्यो दिन जुन तपाईँको सोमबारको दिन, त्यही दिन पनि अब हामीले कतिजनाको त इमर्जेन्सीमा पनि जसको छाला मुनि नै छ होइन, नजिकै छ, त्यसको चाहिँ नि यहीँनिर इमर्जेन्सीमा पनि गोली निकाल्यौँ। त्यसको त रेकर्डै छैन कतिजनाको निकाल्यौँ भनेर। अनि कतिको चाहिँ नि काटिएको यताउता आएको यहीँ इमर्जेन्सीमै सिलायौँ। जसलाई अलिक भित्रसम्म गोली पुगेको छ, जसलाई चाहिँ नि अलिकति अपरेसन गर्दाखेरिमा अलिकति नदुख्ने चाहिँ नि बनाउनु पर्ने हुन्छ, उहाँलाई चाहिँ हामीले अपरेसन थिएटरै लग्यौँ। त्यही बेला दिउँसोदेखि नै लग्न सुरु गरिहाल्यौँ हामीले, बिना कुनै रगतको जाँच गरी। धेरै जसो हामीले के भन्छ भने अरू अपरेसन गर्दाखेरिमा चाहिँ सबै रगतको जाँच गरेर लग्छौँ नि, तपाईँको भाइरल सेरोलोजी टेस्टहरू, सुगर के छ। अब यस्तोमा त अब त्यो पनि हामीले फटाफट अपरेसन गर्न लगिहाल्यौँ विदाउट एनी टेस्ट भनौँ न। अब त्यो पनि एक किसिमको हामीलाई त रिस्क नै हो, गर्ने मान्छेलाई के रगतको सकिहाल्ला कि आँखामा छिटा छिटा पऱ्यो भने, तर कुनै पनि टेस्ट नगरिकन हामीले धेरै जसो लगेर अब गोली निकाल्ने। अनि एनएससिसिआरले पनि धेरै कोअपरेट गर्नुभयो होइन, उहाँले पनि अब यो टेस्ट गर्ने आइदियो भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। अनि त्यसपछि हामीले अपरेसन गर्न सुरु गऱ्यौँ। त्यही दिन एउटा टिम तल बसेको थियो, अनि हाम्रो एउटा टिम चाहिँ नि माथि बसेर चाहिँ नि अब तल हेर्दै जाने अनि माथि पठाउँदै जाने, कसलाई अपरेसन चाहिन्छ भनेर माथि पठाउँदै जाने। अनि दुईवटा अर्थोपेडिक टिम हामीले चाहिँ गरेर अनि जेनरल सर्जरीहरूले पनि गर्यो, तर धेरै जसो चाहिँ हाम्रो अर्थोपेडिक रिलेटेड नै थियो। उपचार पद्धतिमा लग्नलाई जस्तो हाम्रो रुटिनमा त अब के छ भने अब सर्टेन प्रोसेस पुरा गर्नु पऱ्यो, एडमिसन गर्नु पऱ्यो, अनि गर्ने गर्नु पऱ्यो। तर यसमा चाहिँ नि हाम्रो हस्पिटल एडमिनिस्ट्रेसनले पनि एकदमै सजिलो भन्नाले गरिदिएको हो। हामीले केही पनि त्यो भनौँ न यो कागजी प्रक्रिया पुरा भएन भन्ने त्यस्तो केही भएन। फटाफट एउटा फर्म इमर्जेन्सी भर्यौँ, त्यसै त्यही चाहिँ नि विदाउट एडमिसन फर्म भरेर कुनै इन्भेस्टिगेसन नगरी सिधै माथि पठायौँ। अनि उपचारमा पनि अब सबै लाग्ने खर्चहरू यताउता सबै हस्पिटलले नै दियो, सामानहरू एन्टिबायोटिक्सहरूदेखि लिएर चाहिँ नि अब ड्रेसिङ गर्ने यताउता जे जे लाग्छ सबै हस्पिटलले प्रोभाइड गर्यो। त्यसमा कुनै हामीलाई चाहिँ नि उपचार गर्नलाई, सर्जरी गर्नलाई चाहिँ कुनै व्यवधान आएन त्यस्तो। अब ठ्याक्क डेटा चाहिँ नि अब हाम्रोमा त्यही 44 जनाको अपरेसन भएको, तर अहिले त्यो बढेर सुरुमा थियो, अहिले किन फेरि कसै कसैलाई एकचोटि अपरेसन गरेर पुग्दैन कि त्यो घाउ ठुलो भएकोलाई फेरि हामीले रिपिट डिब्राइडमेन्ट भन्छौँ, त्यो गरेर हामीले 50जनाभन्दा लगभग 50जनाभन्दा बढीकै अपरेसन गऱ्यौँ। अनि अब आज ठ्याक्क कतिजना भर्ना हुनुहुन्छ त मलाई थाहा भएन, म आज राउन्डमा गइनँ होइन। अनि तर कोही कोही चाहिँ नि जस्तो एउटा कुइनामा चाहिँ ठुलै घाउ भएको चाहिँ हुनुहुन्छ, उहाँको इक्जाम्पलको रूपमा लिँदाखेरिमा चाहिँ उहाँको चाहिँ अब यो हड्डीको कुइनाको टुक्रो नै धुलो भएर छँदै छैन उहाँ।
त्यो जोइन्टै भनौँ न पुरै ड्यामेज भइसकेको छ। त्यसको लागि चाहिँ नि हामीले अब रिपिट डेभलाइटमेन्ट गर्नु মানে रिपिट अपरेसन गर्ने, सफा गर्ने, जबसम्म घाउ राम्रो हुँदैन। त्यसपछि अब उहाँलाई फेरि प्लास्टिक सर्जरी चाहिन सक्छ। अब मेन कुरो अब हाम्रो यहाँनिर अब हामीले हाम्रो ल्याकिङ भनौँ न, हाम्रो सबै फ्याकल्टी नभएर हामीलाई गाह्रो, जस्तो प्लास्टिक सर्जरी छैन, न्युरो सर्जरी छैन, भ्यास्कुलर पनि हाम्रो के छ भने अब कति केस हामीले रगतको नसामा चोट लागेको छ भने बाहिर पठाउनु पऱ्यो। अनि अब जस्तो अब मैले त्यो इक्जाम्पल दिएको केसको पनि अल्टिमेटली फेरि हाम्रो प्लास्टिक सर्जरीको लागि त्यो घाउ छोप्नको लागि होइन, त्यो पनि हामीले प्लास्टिक सर्जरीको लागि चाहिँ बाहिर पठाउनु पर्ने हुनसक्छ। अनि त्यो भइसकेपछि फेरि हामीले अनि हड्डीको अपरेसन फेरि गर्छौँ। त्यसमा हामीले त्यस्तो जटिल केसहरू पनि छन्। अब रगतको नसामा चोट लागेका, टाउकोमा चोट लागेका जटिल चाहिँ अब हाम्रो यहाँ छैन, मैले भने जस्तो त्यो चाहिँ हामीले पठाउनै पऱ्यो। अनि अब हड्डीका जटिल केसहरू चाहिँ छन् नि, त्यो पनि हामीले उपचार अझै पनि छन्, गर्दैछौँ। अब कोहीको हड्डी भाँचिएका अनि कम्पाउन्ड फ्र्याक्चर भन्छन् त्यो भएको, त्यो चाहिँ नि उहाँको त कन्डिसन एकदम राम्रो छ, कोही पनि सबै खतरामुक्त हुनुहुन्छ, कोही त्यस्तो क्रिटिकल छैन, हाम्रो तर्फबाट हामीले उपचार गरेको चाहिँ छैन।